नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज र म हेमन्त अधिकारी। आज हामी यहाँ मौरीको फार्ममा छौँ र यो मौरी निकाल्दाखेरिको सेफ्टीको लागि म पहिनेको छु र वास्तवमा मैले तपाईँलाई देखाउनको लागि पहिनेको थिएँ। मैले उतारिसकेँ, यसलाई उतार्न चाहेँ र यो वास्तवमा यो मौरी यहाँ, यो मौरीको यहाँ यसरी यो मौरी यहाँ देख्न सक्नुहुन्छ। पुरै मौरीको यहाँ जस्तै पुरै मौरी भरिएछ म यसमा हेर्नुहोस्।
अन्त जाने।
अनि यो मौरी जो छ यस्तो तरिकाले बक्सामा जो छ, यिनी बाक्साहरूमा जो छ यहाँ वास्तवमा यो मौरी के कस्तो छ उहाँले थोरै देखाउनुहुन्छ। यहाँ खोलेर देखाइदिनुहोस्। यो बाक्सा यहाँ हेर, यसो हल्का सा खोलेर यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मौरीको यो तरिकाको यहाँ देख्न सक्नुहुन्छ।
सबै नखोलौँ है।
यहाँ अलग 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 तरिकाको मौरी जो छ यहाँ हामीले देखाउन चाह्यौँ। यो सबै जो छ मौरीका यहाँ जो छ हामीले जो छ यहाँ अहिले यो मौरी लगाइदिए।
आउला है, हेर्नु है, हेर्नु।
यो म सेफ्टी म सेफ्टी लगाएको थिएँ, अब अहिले सेफ्टीबाट बस्नु आएँ किनभने मौरी अहिले खोल्ने बित्तिकै
हात नमार्नु, हात नमार्नु, हात नमार्नु, हात नलगाउनु, यहाँ अरू आउँछ।
बिल्कुल बिल्कुल। अब जो छ त्यसलाई ल ल ल ल किनखेरि टोक्यो भने फेरि फुलाएर मोटाउने बनाउँछ भन्दै म तपाईँलाई वास्तवमा मौरीको देखाउन चाहन्थेँ।
हात नलगाउनु त के गर्दैन।
यहाँ खोल्न हामीले खासमा अहिले नखोल्ने भइयो, किन खोल्दाखेरि यहाँ टोक्ने सम्भावना पनि छ, मौरीसित बचाउनु पर्छ। सेफ्टी ओइल आएको थिएँ। खासमा मोहनजी हुनुहुन्छ वास्तवमा प्रवासी सङ्घका साथीहरू जो कि प्रवासभित्र बसेर आफ्नो आफ्नो स्वरोजगार गरिरहेका छन्, मेहनत गरिरहेका छन् र आफ्नो इमान्दारिता स्वाभिमान नेपालीको भूमिकामा राष्ट्रहित या चाहे प्रवास होस्, चाहे भारत भूमि होस्, चाहे नेपाल होस्, नेपालको सनातन नेपाल भारत एउटै हो र दुई देश बिचको रोजगारको निम्ति हाम्रो प्रवासको भूमिका के छ दुई शब्द।
नमस्कार, म प्रवासी नेपाली सङ्घ भारतको केन्द्रीय उपाध्यक्ष मोहन थापा बोल्दैछु। म तपाईँहरूको बिचमा अब जसरी चाहिँ एनबिआई न्युजले जसरी देशमा विदेशमा जसरी चाहिँ हामी प्रवासी नेपालीहरूले आफ्नो जीवनयापन गर्ने जसरी गर्दै आइरहनु भएको छ, त्यसमा यहाँ हाम्रा कुरुक्षेत्रमा रहने हाम्रा प्रवासी नेपाली सङ्घका कार्यकर्ता साथी शङ्कर थापाजी जो पाल्पा निवासी हुनुहुन्छ, नेपालबाट यहाँ बस्नु लामो अन्तरालसम्म चाहिँ उहाँ बसी आउनुभएको छ। उहाँले चाहिँ आफ्नो जीविकोपार्जन गर्नको लागि जसरी प्रवासी नेपालीहरू आफ्नो जीविकोपार्जन गर्नको लागि जसरी चौकीदारी गर्ने आदि इत्यादि गर्ने, सानातिना चाहिँ नोकरी गर्ने आदि गरिरहेको चाहिँ अवस्थामा पनि यहाँ हाम्रा शङ्कर थापाजीले, हाम्रा साधु मण्डलीका अध्यक्ष पनि हुनुहुन्छ, लामो अन्तरालमा सङ्घमा काम गर्दै कार्यरत हुनुहुन्छ। उहाँले आफ्नो जीविकोपार्जनको लागि यो मौरी पालनको चाहिँ व्यवसाय लामो अन्तरालबाट गर्दै आएर उहाँले आत्मीयता यसरी चाहिँ आर्थिक सम्पन्नता को अग्रसरको तर्फ अरूलाई पनि प्रेरणाको स्रोत दिनको लागि पनि जसरी चाहिँ आफूले काम गर्दै जानुभएको छ, यो हामी सबैको नेपाली प्रवासमा रहेको चाहिँ यहाँ मजदुर गर्न मात्रै आएर चाहिँ हामीले मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्ने होइन, हामीले केही स्वावलम्बी बन्नको लागि, केही आफूले पनि जीविकोपार्जन गर्नको लागि मौरी पालन व्यवसायको साथसाथै अनेक किसिमका चाहिँ व्यवसायहरू पनि गर्नपर्छ, त्यतापट्टि जानुपर्छ भन्ने मनसायको साथ हाम्रा शङ्कर थापाजीले यसरी चाहिँ मौरी पालनको चाहिँ जुन व्यवसायबाट लाखौँ लाखौँ चाहिँ आम्दानी गरी आफ्नो परिवार र परिवारलाई पालन पोषण गर्नको साथसाथै हरेक प्रकारले उहाँले आफ्ना सङ्घ संस्था मात्रै नभएर उहाँले यसरी चाहिँ काम गर्दै आउनुभएको छ।
बिल्कुल शङ्कर हजुर,
उहाँलाई हाम्रो सङ्गठनको तर्फबाट एकदमै साँच्चै भन्नुहुन्छ उहाँ धन्यवादको पात्र हुन्छ। उहाँबाट धेरै नेपाली साथीहरूले पनि प्रेरणा लिनुपर्छ भन्ने मलाई लाग्छ।
बहुत बहुत धन्यवाद शङ्करजी, शङ्कर थापाजी वास्तवमा पुरा नाम तपाईँलाई, उहाँ मोहन थापा, तपाईँ शङ्कर थापा।
हजुर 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 हजुर
अब तपाईँलाई कस्तो लाग्छ यो मौरीको कसरी तपाईँले यो तपाईँको प्रेरणा आयो अनि कसरी कसरी तपाईँ यत्रो ठुलो संरचनामा मेहनत गर्नुभएको छ? वास्तवमा यो सजिलो पनि छैन भन्न हामीले अहिले भर्खर चावडा मौरीले टोक लागि भनेर साथ लड्थ्यो भनेपछि यहाँ अब तपाईँले जो एउटा नयाँ कार्य जो गर्नुभएको छ त्यसको विषयमा वास्तवमा विस्तारसित हाम्रो देखाउँदै हिँड्दै हामीलाई जो छ यहाँको भन्दै होइन, यस विषयमा दुई चार हाम्रा दर्शकहरूलाई भन्नुहोस्।
हजुर हजुर हजुर। यो नयाँ काम होइन, मेरो त पुरानै हो। सन् 1995बाट सुरु गरेको काम।
हजुर, 95 29 वर्ष भइसक्यो।
हजुर, त्यहाँबाट चलिरहेको हो।
हजुर
उति बेला अब 5-6 बक्साबाट काम सुरु गरेको मैले।
हजुर,
5-6 बक्साबाट सुरु गरेको, त्यसैलाई बढाउँदा बढाउँदा बढाउँदै बढाउँदै नोकरी गर्थेँ। नोकरीमा फेरि उही नोकरी गर्दै यता यता एउटा साइड बिजनेसको जस्तै काम खोलेको थिएँ कि मैले।
नोकरी पनि मौरीकै यसमा गर्नुहुन्थ्यो? हजुर हजुर,
यो 7 बक्साबाट बढ्दै बढ्दै 120 बक्सा भयो। त्यहाँबाट मैले अब नोकरी गरेँ, आफ्नो काम हेर्न नपाइने, आफ्नो काम हेरेँ, नोकरी गर्न नपाइने। त्यही भएर नोकरी छोडेर मैले आफ्नो व्यवसायतिर लागेँ।
हो ठिक हो।
त्यहाँबाट चलिआइरहेको छ। हर साल जस्तै पहिला त अलि बढी थियो, 700-800 बक्सा थियो र मार्केट पनि राम्रो थियो उति बेला।
हजुर, 800 बाक्सामा कति तपाईँले मौरीको कति किलो निकाल्नुहुन्छ?
800 बक्सामा त्यही सालको 15, 16, 18सम्म मेरो प्रडक्सन हुन्थ्यो।
1800 किलो।
18 जति, 17-18 जति मेरो मनी किलोमा न 17-18 लाख आम्दन हुन्थ्यो उति बेला, किनभने मार्केट पनि राम्रो थियो।
किलोमा के 17-18 लाख भन्नुभयो आम्दानी हुन्थ्यो एक वर्षको। हजुर,
जस्तै अब यो 2014बाट मार्केटमा किलो प्याकिङ गरेर जो पर्चुना हामीले बेचिन्छ त्यो त 350 रुपियाँ किलो बेचिन्छ।
तपाईँ किलो कति हुन्छ मैले सोध्न खोजेँ कि तपाईँको 800 उसमा 800 कति किलो हुन्छ उत्पादन भन्नु?
अच्छा, उत्पादन एकपल्टमा त्यही 12-15 क्विन्टलको 800 बक्सामा 12-15 क्विन्टल निस्कन्छ।
800मा, 800 डब्बामा 1500 किलो, 1500 किलो बिल्कुल।
हजुर हजुर, त्यति जति निस्कन्छ।
त्यही त यो अहिले यो संरचना यो पुरै हामीले यहाँ देखाउन चाहौँ, यो अलग अलग बक्सा राखिएको छ यहाँ, यो सम्पूर्ण यहाँ देख्नुहोस्, यहाँ पुरा यो उहीसम्मका ढाँचा यो बक्साहरू जो छ यो पुरैका पुरा जो छ हाम्रो यहाँ शङ्कर थापाजीको मेहनत हो।
हजुर
यहाँ यहीँ मात्रै नभए पुरा यो एरियामा लगभग यस्ता 3-4 ठाउँमा फेरि उहाँले अलग अलग पनि उहाँले यो बनाउनु भएको छ संरचना र लगातार उहाँको मेहनत रात दिन खटिएर, किनभने यसलाई सजिलो छैन, रात दिन यसको ध्यान दिनुपर्छ।
हजुर,
अरू
अरू बाहिर 2-3 महिना त बाहिर बस्नुपर्छ सिजनमा।
बल्कि सिजनमा बिल्कुल घरबाटै बाहिर बस्न पर्ने अवस्था पनि उहाँले बताइसक्नुभयो।
हजुर,
मेहनत छ कुल मिलाएर यो बनिसकेको बाहिर देख्दा संरचना बडा सजिलो देखिन्छ, तर वास्तवमा काम गर्ने मेहनत गर्ने पर्सनको हकिकतमा जब गइन्छ त्यसको मेहनत बहुत ही जबरजस्त हुन्छ। त्यही हुँदै हामीले आज मौरीको विषयलाई, आज हामीले यहाँको मेहनतको विषयलाई एउटा प्रवासमा आएर उहाँले आफ्नो गरेको इतिहासलाई हामीले चाहिँ दर्शाउने कोसिस गऱ्यौँ भन्दै हामीले जो छ एकदम यहाँ मौरीको यी जम्मै यी घारहरू जो छ जति छन् यी जम्मै घारहरू छन् र यहाँ
मेरो मार्का हो, एसबीएफ मार्का हो।
हजुर एसबिआई मार्का उहाँ लगाउनु भएको छ। र हाम्रो माझमा जो छ पत्रकार हरिचन्द्र तिमिल्सिनाजी पनि यहाँ काठमाडौँबाट मौजुद यहाँको अवलोकन गर्न उहाँ अहिले आउनु भएको छ यो मौकामा, खासमा कुरुक्षेत्रको भ्रमणको बेलामा। र मोहन थापा उहाँ चाहिँ यो विषयलाई बताइसक्नुभयो। उहाँ शङ्कर थापा जो यसको कृषक खासमा मौरी पालनको उहाँको मेहनत लगभग 29 वर्ष उहाँले बताइसक्नुभयो यसमा कार्य गरेको र यो कृषिलाई पनि वास्तवमा इमान्दारिता र मेहनतको उहाँले बताउनु भयो। र यो महको चाका जसले भन्छन् मह, हामीले यो भित्र बिल्कुल मह तल्ल चम्किया यो मह यहाँ जान्छ पुरा। अब यो हामीले अनि अर्को हामीले यहाँ देखाउन चाहौँ, मैले यहाँ भन्दा भन्दै मैले यो डब्बा उहाँहरूले जो छ यो प्याक गरेर यहाँ डब्बा जो छ यहाँ देखाउन चाहेँ मैले।
हजुर,
लगभग यो उहाँले महका डब्बा यो यसरी प्याक गरेर
यसरी प्याक गरिन्छ।
उहाँले चाहिँ मह यहाँ हामीलाई देखाउनु भएको छ, ल्याउनु भएको छ। यो मह जो छ वास्तवमा यो मह उहाँको मार्का सानो ठुलो यो कतिको, यो 1 किलो तलको, यो तलको 1 किलो माथिको आधा किलो प्योर मह, यसमा कोही मिलावट कोही केही छैन।
यो 1 किलो, यो आधा किलो हो।
यसको जो जस्तो यहाँ कम्पनीबाट मिलावट हुन्छ के हुन्छ भनिन्छ, यहाँ कोही मिलावट छैन। र उहाँले चाहेमा कुनै साथीहरू दिल्ली अथवा एनसिआर अथवा यहाँ कुरुक्षेत्र अथवा विश्वको कुनै कुना अब नेपालसम्म उहाँले सप्लाई गर्नुहुन्छ। कोही कम्पनीहरूसित जोडिएर चाहिएमा लगभग 1500 किलो जति वर्षमा उहाँले उत्पादन गर्नुहुन्छ। उहाँले थोरै जनाउनु पनि भयो। यहाँ यहाँ थोरै यहाँ सरले यसो यो जुवानाकोलाई हेर्नु, जुवानाको मह उहाँले देखाउनु भएको छ।
जुवानाको हेर्नु।
बिल्कुल यहाँले जुन हिसाबको मेहनत र कामयाबी हामी यहाँ दर्शाउन खोजेका हौँ कि मह के कस्तो हुन्छ र आर्गेनिक मह वास्तवमा जसले चाहन्छन् रोजगारको निम्ति या दबाईको निम्ति वास्तवमा पक्का असली मह के कस्तो हो भन्ने हिसाबले चाहेमा यहाँसँग तपाईँ सम्पर्क गरेर हाम्रो मेरो पनि एनबिआई न्युजबाट 8860169852 को नम्बर छ, त्यसमा सम्पर्क गरेर पनि लिन सकिन्छ। र उहाँ मोहन थापाजीको पनि नम्बर तपाईँ चर्चा गर्न सक्नुहुन्छ।
हजुर, मेरो 98 132 43 477।
के नम्बर तपाईँको? हजुर, हो, शङ्कर थापाजी होइन, उहाँको यो नम्बर हो।
हजुर,
उहाँसँग सम्पर्क गरेर कहीँ हुनुहुन्छ भने तपाईँले कुनै माध्यमबाट तपाईँले मगाउन पनि सक्नुहुन्छ। र अलि धेरै कुनै कम्पनीले चाहेमा पनि यहाँबाट बिल्कुल प्योर महको चाहिँ यहाँबाट हासिल गर्न सकिन्छ भन्दै म हेमन्त अधिकारी तपाईँलाई एनबिआई न्युज मार्फत वास्तवमा जसो एनबिआई न्युजले यही चाहन्छ कि के कस्तो वास्तविक गरेका मेहनत, जसले मेहनत गरेको छ। यहाँ देख्नुहोस्, यहाँ मैले देखाइन चाहेँ, मैले यो
खानुहोस् न, त्यो निकालेर खानु न,
होइन, मैले यसलाई खाइनँ अहिले, तै पनि हामीले देखाउँदामा यी यहाँ हेर्नुहोस्, यो हेर्नुहोस्, यी यो मह बिल्कुल प्योर मह हेर्नुहोस्। अब यो हेर्नु, यहाँ हेर्नुहोस्, यो अब खानुहोस् भन्नुभएको छ, मैले
खानु खानु।
बिल्कुल बिल्कुल प्योर मह, जस्तै चिनी मिलाएको, ऊ मिलाएको, यो मिलाएको, यो महको अलग अलग
त्यस्तो।
अलग टेस्टबाटै थाहा हुन्छ। वाक्कैमा ओरिजिनल मह यो जो छ शङ्कर थापाद्वारा यहाँ आएर हामीले महको टेस्ट लिन सकेका छौँ। हाम्रा दर्शकहरूलाई पनि यो चाहिएमा कसैलाई यस्तो ओरिजिनल दबाईको लागि, अस्थमाको लागि, अस्थमाको बिमारीले जस्तै प्योर माग्छन् नि, हर चिजको दबाई।
हर चिजको दबाई हुन्छ यो त।
र दुनियाँमा यो पनि हाम्रा दर्शकहरूलाई बताउँछु, दुनियाँमा यदि खाद्य पदार्थ हजारौँ सालसम्म पनि खराब हुन्न भने त्यो मह हो। अगर यो महलाई हजारौँ साल राखे पनि यो चाहिँ खराब हुँदैन।
हजुर, राइट राइट, ओरिजिनल हुन पर्यो।
त्यो भन्दै बिल्कुल ओरिजिनल मह हुनु पर्यो। ओरिजिनल मह यहाँ पाइन्छ भने यहाँ चाहिँ ओरिजिनलै मह छ।
हजुर।
ओरिजिनल मह तपाईँहरूले चाहिँ लिएमा बनाएमा यहाँ सम्पर्क गर्नु होला भनी म हेमन्त अधिकारी तपाईँहरूसँग बिदा लिन्छु। आरे अर्को कार्यक्रममा फेरि म केही नयाँ लिएर आउने कोसिस गर्दै बिदा लिएँ। हस्त नमस्कार, जय हो।